Ni bonda mi athal di kabina dista रहेछ।
अघि त तर्सिरहेको थियो, अहिले त तर्सेको छैन, मजाले मानिरहेछ।
बानी भयो। अनि मम्मी बाबा बजार।
गोठको खाजा साथीहरू, मकै भटमास, चिया।
हामी न हाँसतामा आदि ब्लु ढोङ्गा।
Yechima gone pahalung nong
Asa bante rar. Noklar ba pare.
खै होला नि थाहा नि। नाम नाम बामुने गोलाई नाम नाम पछि कनै सका रे।
उहाँ चाहिँ हाम्रो मिमी।
ओ देल मी है।
बज्यूको नङ काटिदिँदै हुनुहुन्छ यता नातीले।
अर्को नङको क्रिम
म चाहिँ नयाँ ठाउँमा गए पनि, आफ्नै गाउँमा भए पनि होइन, बारी चाहिँ म डुल्छु डुल्छु नै, तपाईँहरूलाई थाहा छ पहिलेदेखि नै होइन। अनि कौली यस्तो मजाले लगाउनु भएको रहेछ है, हेर्नुहोस् भर्खर भर्खर फल्नु थालेछ। भोलि पर्सि झन् कति राम्रो हुने होला, कस्तो दामी फल्छ होला है। सेवा नमस्ते सबैजनालाई, welcome to my YouTube channel. अनि तपाईँहरूले चाहिँ एकदम धेरै माया देखाइदिनु भएको छ है। अस्तिको मेरो भ्लगमा 1500 प्लस भ्युज भएको छ वान डेमा। अनि आजको चाहिँ फेरि स्पेसल भिडियो त्यस्तो खासै केही छैन। म र मेरो बुढा चाहिँ यत्तिकै गाउँ डुल्दैछौँ। अहिले चाहिँ म र मेरो बुढा हाम्रो मिमीलाई माथि भेट्न जाँदैछौँ। हाम्रो मिमी बस्नुभएको ठाउँलाई चाहिँ विदेशी भन्नु हुँदो रहेछ है। हामी चाहिँ अहिले विदेशी जान लागेको छौँ हाम्रो मिमीलाई भेट्न। मेरो बुढा आउँदै हुनुहुन्छ। अब चाहिँ हामी यहाँबाट लाग्छौँ है त साथीहरू।
दिदीहरू छन्।
यही हो? हँ?
यो त यही हो, छैनन् कि क्या हो?
यही हो?
यहाँ त होइन, यहाँ त दिदीहरू छैनन्।
साथीहरू, हामी चाहिँ यहाँ हाम्रो मामसाइली पापसाइलाको घर आइपुग्यौँ है। नमस्ते दिदी। नमस्ते मामसाइली। ए हुन्छ, हस्। उहाँ चाहिँ हाम्रो मिमी।
ओ देल मी है। है म्याम फेरि मिलाएको नि त हो।
हलले दिनु त हो। भान्जी कान्डुवार दर। बु मिड्डा? चाबी र मी?
रेखा दिदी।
गो, गो मिमी, गो। रेखा के?
माम। मिछेङ नि। हामी सिकाउ मेलाउ।
बज्यूको नङ काटिदिँदै हुनुहुन्छ यता नातीले।
अर्को नङको क्रिम यता। एकछिन यता।
हाम्रो मिमी त कति धेरै बुढी भइसक्नु भएको रहेछ।
कति वर्ष भयो? 87 वर्ष।
कति वर्ष पुग्नुभयो मिमी?
87, 87।
87। मेरो बज्यूभन्दा 4 वर्ष जति ठुलो हुनुहुँदो रहेछ, ठ्याक्कै 4 वर्ष ठुलो हुनुहुँदो रहेछ।
87।
बुढी आमा झन् कडा रहेछ।
नि, नि, नि।
बलक वक्त नि अम घोगुवा पिखा।
बाबु। दसैँको गोबर सहित।
1.5 वर्ष, 2 वर्ष, दुई खाप दुई लङदोङ।
माया त नि।
हिलाबिन थाल्ने नि मारी रोकेट त यी। मारी सोध्नुहुन्थ्यो क्या मिमीले?
हजुर।
काम सिकाएको होइन तैँले?
कहाँ गयो हाम्रो प्रवेशे?
ओकाने लिटो नि मिडुप्पा उगेले रुप्पा बारे।
गन्नी दिदी, गन्नी, गन्नी। बिग्ने गन्नी।
अलि बज्यूको छेउमा बस्नु न।
मिमीको छेउमा बस्नु न।
यसको भात कस्तो थियो के ऊ त्यो लिटो दिँदा चाहिँ बाह्र बेपा गन्दा झाली डोको बाहिर क्या।
जित्ने दिदी एउटा
प्रवेश क्या?
कम्ता राम्रो थियो पहिला।
रामजुलनी त चक्लेट पनि अब
कान्छा
वखा वखा नि ओराम चाहिँ
बाबु त बजु जस्तै जस्तै हुनुहुँदो रहेछ त हौ। बजुसँग अनुहार मिल्दा मिल्दा जस्तो है।
कान्छा टिप्ली फेरि त।
चक्लेट पनि
बजुलाई कोसेली नातिको।
एउटा जुल्ने एउटा ओ राम चाहिँ गोजिरा भयो
नक्ला बिरुवा छ, नक्ला बिरुवा छ है।
गयो ओराङ खोलेको
त्यो त धेरै ठुलो हुन्छ कि बजुलाई?
हुन्छ बज्यूको जिउ त ठुलो पो छ।
होइन हौ, होइन क्या, चक्लेट फुटाएर दिनु न दुइटा बनाएर।
चक्लेट कसरी फुटाउनु
तपाईँले त फुटाउनु सक्छ हौ बुढा।
म पनि कहाँ सक्दो रहेछु र।
गोख्री पार्की
यो घर चाहिँ हाम्रो मामसाइली पापसाइलाहरूको घर हो। हाम्रो आफ्नै घर भन्दा पनि हुन्छ। उहाँहरू चाहिँ माथि विदेशी भन्ने ठाउँमा बस्नुहुन्छ अनि अरू अङ्कलहरू चाहिँ सबैजना तलै बस्नुहुन्छ। मैले अघि नै भनेको चाहिँ हामी चाहिँ मिमीलाई भेट्न आएको छौँ भनेर। अनि अहिले चाहिँ यहाँ गफ गर्दै हुनुहुन्छ बजु नाति। यो चाहिँ ठ्याक्कै हाम्रो तलको गाउँ जस्तै छ है, पानीको पनि अलिअलि कमी होइन। अनि हिउँदको टाइममा हाम्रोतिर पनि यस्तै हुन्छ नि, यता पनि त्यस्तै रहेछ क्या। अनि यहाँनिर चाहिँ यो कौली लगाउनु भएको रहेछ पापसाइला मामसाइलाहरूले। कागतीहरू पनि छ यता, अनि अम्बाको रुखहरू पनि छ। ठ्याक्कै यो चाहिँ हाम्रो तल उँभो जस्तै ठाउँ छ यो चाहिँ। म चाहिँ चिया खाँदैछु।
ओटने हानिदिने मुना याखे त है त याखेर भाल नबु
यो चाहिँ दुध चिया है, गाउँको लोकल दुधको चिया नै अति मिठो हुने क्या साथीहरू है।
आज नेले रमाइलो भयो होला।
भान्जी यहाँ नुन चाख्नु बिचारो बिउ
हजुर
आफूले
खाजा खाने बेला भइसकेको छ। उसिनेको आलु छ, अचार छ खुर्सानीको।
कोलो खुर्सानी पोना
है
अम्मे टक नहीं पी लडिनु मेममा नि हाम त पोमा 10,000 कुम जाम के।
अच्चा हो।
अच्छा खानु मन लाग्छ मलाई चाउचाउको जिन्दगी हौ। यो चाउचाउ जाम अब हेपमालो खान्छु है, मेरो बानी चाहिँ मुस्किल।
माथि भिजो रक्तै अर्नु विदेश उहाँ नै
मेरो कोङ्गा त नि अरू नै ओड्डे सबैभन्दा जे पनि ओड्ने हो नि।
अब गाउँमा सबै मन पर्छ, धुलो धुवा अनि
बुइने निसुङ्का रे बुढा दिमसिमने अनि मे किन चाहिँ बस्दो रहेछ कसले बानी चाहिँ काम बे त खुरु खुरु ल मे कोल्या काम।
साथीहरू माथि घरमा चाहिँ खाजा खाने कार्यक्रम हुँदैछ है। माथि चाहिँ त्यहाँ घर अगाडितिर सोलिङ गर्दै हुनुहुँदो रहेछ, अनि खेतालाहरू पनि हुनुहुँदो रहेछ क्या घरमा। म चाहिँ एकैछिन यता बारीतिर डुल्नु पऱ्यो भनेर बारीतिर निस्केको छु है। म चाहिँ नयाँ ठाउँमा गए पनि आफ्नै गाउँमा भए पनि होइन, बारी चाहिँ म डुल्छु डुल्छु नै, तपाईँहरूलाई थाहा छ पहिलेदेखि नै होइन। अनि यहाँ यतातिर चाहिँ हाम्रो गाउँको जस्तो अलिकति पानीको दुःख रहेछ यहाँ विदेशीमा चाहिँ। तल हाम्रोमा चाहिँ रोलिङमा चाहिँ पानीको दुःख छैन, तल चाहिँ प्रशस्तै पानी छ, यहाँ चाहिँ पानीको दुःख रहेछ। त्यही पनि मेरो पछाडि देख्न सक्नुहुन्छ कि आलु लगाउनु भएको छ। अनि यहाँ टनेलभित्र यस्तो राम्रो कौली रहेछ क्या, बन्दाकोपी अनि कौली यस्तो मजाले लगाउनु भएको रहेछ है। हेर्नुहोस् भर्खर भर्खर फल्नु थालेछ। भोलि पर्सि झन् कति राम्रो हुने होला, कस्तो दामी फल्छ होला है यो। उतापट्टि पनि छ, म पर चाहिँ जाँदिनँ है, म यहाँबाट नै ब्याक हुन्छु। मैले भर्खर भनेको आलु चाहिँ यही हो। यो ठाउँ चाहिँ ठ्याक्कै हाम्रो गाउँ जस्तै छ है। अनि यहाँ बारीबाट चाहिँ हाम्रो पाप्साले माम्सालेको घर चाहिँ यस्तो देखिँदो रहेछ। यतातिर चाहिँ जे होस् हाम्रो गाउँतिर पानीको दुःखै भए पनि हाम्रोतिर भन्दा चाहिँ अलिकति डेभलपमेन्ट भएको रहेछ, अलिकति डेभलप भएको रहेछ क्या यता चाहिँ है। अनि गाउँ चाहिँ सबैको उस्तै नै हुँदो रहेछ यता पनि। अब साथीहरू हामी एकैछिन माथि बस्छौँ, त्यसपछि फेरि हामी लाग्छौँ है त। अहिले भेटौँला।
नदिनु है, अरू ओ रक्सी नचलाउनु।
साथीहरू हामी चाहिँ हाम्रो घर माथितिर डाँडामा आइपुग्यौँ। यहाँनिर चाहिँ हाम्रो मामाइलीहरूको कटेरो गोठ रहेछ। बुढाले यहाँ पनि निस्केर जाने भन्नुभएर हामी चाहिँ यहाँ निस्केको छौँ बारीमा है। अब कति राम्रो राम्रो लैनाहरू रहेछ नि। हामी पनि आइपुग्यौँ है तपाईँहरूको गोठतिर। यहीँ बस्नुहुन्छ बेलुका? ए हो र?
अहिले चाहिँ यहाँ त्यत्रो लाइन छ नि त।
गाई फुकेर फेरि तल।
के बनाउनु भएको?
यो यो उख पकाएको खाना अब।
यसमा के पकाउनु भएको? उखु?
दाल बसाएको।
ए
एकदम कम्ती रहेछ त। खै कसले चाहिँ?
यो भर्खर चिया हुन्छ।
चिया। मकै खाउँ।
हुन्छ हुन्छ, हस् हस्। यो भर्खर जन्मेकोहरू रहेछ नि। आमा कति राम्रो राम्रो लैनाहरू। के के छ हौ, के के जन्मेको हो? अबे कति राम्रो हो क्या लैना, एउटै कलरको छ हौ फेरि। यो दुईटा त जुम्ले हो कि के हो? ए कस्तो सेम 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 सेम। आइज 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 ल आइज। कति राम्रो राम्रो लैनाहरू साथीहरू हेर्नु त। यो चाहिँ अलिकति ठुलो रहेछ, यो चाहिँ भर्खर भर्खर रहेछ, धेरै दिन भएको छैन रहेछ यसको चाहिँ। यसको खुर पनि पहेँलै छ, यसको त खुर पनि पहेँलै छ अझै अलिअलि। कति राम्रो, धेरै चाहिँ रातो रहेछ, रातो रातो। आम्मा के साह्रो मोटो गोरुहरू हौ साथीहरू, हेर्नु न कस्तो मोटो मोटो गोरुहरू क्या। यो चाहिँ हाम्रो पापमाइला माममाइलीहरूको गोठ है, घर चाहिँ अलि तल छ।
अनि मम्मी बाबा बजार
गोठको खाजा साथीहरू, मकै भटमास, चिया, मेथीको चिया।
मम्मी चाहिँ आम तमा नोखर बापारे
नाम नाम बामुने गोलाई नाम नाम पछि कमै सका रे। बेला
किन लम बेला कने भावेन पर नि।
लक्ष्य नि अब। खै कति आखि माङ्गा मिमी होला मिमी हो मिमी हो गो गो खर्च खास बे ओ मिना बे बाला हामी खास।
हामी ngaलो मेटा रुसी देल मिना
घर
हामी न हास तमा आदि ब्लु ढोंगा।
तुङ्गा खाएर आएको।
ले तातो लु परे हेर्नु त पाएन अरे जाम्पे सा भूमि में।
नले। माइला बाउ करे।
बास्ता।
मकै त मैले यता पनि लाएँ।
माइला बान्तेन डुन्नी मेरा।
लिनु ल पामाइला।
हाम।
दु।
हाम।
येचिमा गर्ने पाखालु नङ्नु।
बास्ता बान्ते रार। उनी बन्दा मी अथाल ती कमी न दिस्ता रहेछ।
अघि त तर्सिरहेको थियो, अहिले त तर्सेको छैन, मजाले मानिरहेछ।
बानी भयो।
भन्छ होला।
के के जन्मेको हो यो? बाछा बाछी?
बाछी परतिरको सानो सानो खन्चुवालाई।
ए छुच्चा छ बाबु त छुच्चा।
खन्चुवालाई दुध र ऊ दुध मात्रै दियो भने बिस्कुट चाहियो।
लच्चो यहाँ पनि पो छ यी सुत्केरी त। म ओराङको उचो चाहिँ पाम। ए मेरो तिन त होला।
ल्याउनु भर। अनि फेरि ऊ बिस्कुट दियो भने दुध चाहियो, गाईलाई दुध चाहियो भने।
ओराम चाहिँ यहाँ हाल्नु पर्ने नि त। ओराम चाहिँ यहाँ हाल्नु पर्ने नि त।
ओरामलाई भएर स्याल छेके त
यताको डोको चाहिँ हाम्रोतिर भन्दा एकदमै फरक क्या, ठुलो।
ठुलो।
तर अलिक त्यो धेरै लचक लचक पर्ने। हाम्रोतिरको चाहिँ दह्रो हुन्छ, अलि योभन्दा सानो हुन्छ हाम्रोतिर चाहिँ। हजुर हजुर हजुर।
उहिले त त्यसमा त ऊ नुन पो ल्याउँथ्यो त त्यो डोकोमा त।
त्यस्तै हो अहिले पनि हाम्रोतिर त। हजुर हजुर हजुर। ल बस्नु ल, अब हामी गयौँ, भोलितिर भेटौँ अब फेरि। साथीहरू हामी चाहिँ अब घरतिर लाग्यौँ है। ब्याट्री पनि सकिन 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 आँटेको छ। माथि मोबाइल चार्ज गर्छु भनेको थिएँ क्या, माथि पनि मोबाइल चार्ज गर्नु पाइनँ। मैले चार्जर चाहिँ बोकेको थिएँ, तर लाइन गयो क्या, लाइनै आएको छैन। कति धेरै लाइन जान्छ साथीहरू यहाँनिर, कति धेरै लाइन जान्छ। अब गएर घरमा लाइन आयो भने चार्ज गर्छु। हाम्रो घरमा सोलर चाहिँ छ, तर सोलरबाट मोबाइल चार्ज गर्न मिल्ने चाहिँ छैन, त्यही भएर मोबाइल मैले भने जसरी चार्ज गर्नु पाएको छुइनँ। हेरौँ अब आजको भ्लग योभन्दा उता अगाडि बढ्छ कि बढ्दैन। बढ्यो भने म कन्टिन्यू गर्छु, बढेन भने चाहिँ आजको मेरो भ्लग यति नै हुनेछ साथीहरू है। के कस्तो लाग्छ कमेन्ट चाहिँ गरिदिनु होला। अब हामी बुढाबुढी चाहिँ घरतिर लाग्छौँ साथीहरू। यस्तो डेन्जर छ क्या बाटो त साथीहरू, यहाँ भिडै भिड भिडै भिड छ।